ल दाइ, तपाईँ त आइसक्नु भएछ त।
ओ
हामी खाजा बनाएर आउँदै थियौँ, किन फर्किनु भएको? हेर्नुहोस् त, मैले तपाईँलाई मनपर्ने खाजा बनाएर ल्याएकी छु।
बनाएर ल्याएकी भए आफै घिच्न, किन सुनाउनु पर्यो? तेरो हातले बनाएको कुनै पनि कुरा मेरो बुढोले खानुहुन्न।
दर्शकवृन्दहरू नमस्कार, आज म फेरि पनि उपस्थित भइसकेको छु अर्को नयाँ रियाक्सन भिडियो लिएर। दर्शकवृन्दहरू होइन, आज चाहिँ म बुहारी भाग 204 लाई चाहिँ म रियाक्सन गर्न जाँदैछु होइन। अब यसको आदि चाहिँ मैले अस्ति अपलोड गरिसकेको छु होइन। हजुरहरूले त्यसमा चाहिँ एकदमै धेरै अब त्यो भागलाई चाहिँ एकदमै धेरै मन पराइदिनु भयो होइन। अनि हजुरहरूले यो भागलाई पनि एकदमै धेरै मन पराइदिनु हुन्छ भन्ने म आशा गर्दछु दर्शकवृन्दहरू होइन। अनि यो बुहारी भाग चाहिँ हरेक हप्ता OSR YouTube च्यानलमा आउने गर्दछ। हजुरहरूले त्यहाँ हेरिसक्नु भएको होला होइन। हेर्नुभएको छैन भने हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ होइन। अब यो भागमा चाहिँ म यो सिरियललाई चाहिँ म अब रियाक्सन गर्न जाँदैछु है त दर्शकवृन्दहरू होइन। अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नुहोला। साथै हजुरहरूले अहिलेसम्म पनि यो हाम्रो च्यानललाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो भिडियोलाई एक लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गरी हामी सँगै जोडिनु होला दर्शकवृन्दहरू। हुन्छ, सुरु गरौँ है त आजको यो नयाँ एपिसोड 1 2 3 को स्टार्ट।
तपाईँलाई त्यसकोमा नजानु भनेको होइन मैले, किन जानु पर्यो?
हो ल हेर्नुहोस्।
ल दाइ, तपाईँ त आइसक्नु भएछ त।
हो
हामी खाजा बनाएर आउँदै थियौँ, किन फर्किनु भएको? हेर्नुहोस् त, मैले तपाईँलाई मनपर्ने खाजा बनाएर ल्याएकी छु।
बनाएर ल्याएकी भए आफै घिच्न, किन सुनाउनु पर्यो? तेरो हातले बनाएको कुनै पनि कुरा मेरो बुढोले खानुहुन्न। आफ्नी प्यारी भाउजूलाई लगेर घिचा।
के बोल्नु भएको भाउजू? नन्दलाई जे पाए त्यही भन्न लाज लाग्दैन?
के को लाज? मेरो सोझो बुढोलाई फकाएर लगेर हली बनाउने तिमीहरू भिखारीकोमा मेरो बुढो हली बन्न मिल्छ?
हो हेर्नुहोस् त दर्शक वृन्दहरू यहाँनिर।
अझ खाजा बनाएर ल्याएकी छु रे।
रामदाई तेरो मात्र श्रीमान हो र कमला भाउजूको पनि श्रीमान हो। जबसम्म रामदाई र कमला भाउजूको कानुनी रूपमा डिभोर्स हुँदैन तबसम्म रामदाईमाथि तेरो भन्दा बढी कमला भाउजूको अधिकार लाग्छ। धेरै फुर्ती नपार, कमला भाउजू सोझी भनेर हेपेकी होलिस्।
मेरो अगाडि बसेर धेरै थुतुनो नचला है, अहिले तेरो थुतुनो च्यात्न नपरोस्।
हो हो
खुरुक्क आफ्नो बाटो लाग।
हुन्देऊ
दर्शकवृन्दहरू यहाँनिर चाहिँ होइन, अब यहाँ हेर्दै गर्नुहोस् है त, एकदमसँग अन्तिमसम्म हेर्दै गर्नुहोस् है त। अब यहाँनिर चाहिँ अब झगडा हुन लागेको छ होइन। यतातिर अब कविता बहिनी अनि उतातिर त्यहाँनिर सुशीला बहिनी अनि अर्कोतिर यतातिर अब हुनुहुन्छ मुना म्याम र यता राम सर हुनुहुन्छ होइन। अब मुना म्यामले चाहिँ अब त्यहाँ दुईजना बहिनीहरूलाई चाहिँ एकदमसँगले थर्काउँदै हुनुहुन्छ, कराउँदै हुनुहुन्छ होइन। अब हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो हुनेवाला छ होइन। अन्तिमसम्म हेर्नु होला है त।
चुप लाएर के बाटा बाटा झगडा गरेर बसेको लाज म आइसकेँ त, अब किन झगडा गर्नु? हिँड गर्छु।
तपाईँ चुप लाग्नुहोस् बुढो, बढी बोल्ने होइन। तेरो भाउजूलाई गएर राम्रोसँग सम्झा।
हो
अबदेखि मेरो बुढोसँग बोल्न आयो भने मारिदिन्छु।
मार्छेस् तैँले हात हाल्दा हामी त चुप लागेर बस्छौँ होला नि।
हो
यस्तै गरिस् भने तँ चाहिँ कुन दिन मेरो हातबाट मर्छस्, विचार गर।
के भनिस् रे?
ओ
मुना।
ल हेर्नुहोस् त दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ होइन, ओ दर्शकवृन्दहरू यहाँनिर चाहिँ अब मुना म्यामले चाहिँ एकैचोटि होइन यहाँनिर अब त्यहाँ सुशीला बहिनीको हातमा त्यो डालोमा चाहिँ मकै थियो होइन, एकदमै त्यो भुटेको मकै फुलै फुल आएको भुटेको मकै थियो होइन। एकैचोटि खोसेर चाहिँ होइन त्यो ढक्की नै डालै खोसेर चाहिँ टाउकोदेखि खनाइदिनु भएको छ होइन। अब हजुरहरूले देखिहाल्नु भयो होइन। अब यो विषयमा चाहिँ हजुरहरू के भन्न चाहनुहुन्छ होइन। अनि यतातिर अब कविता बहिनीले पनि अब त्यो के हो महीको डब्बामा भाँडामा चाहिँ मही बोकेर ल्याउनु भएको छ, हातमा छ होइन। अब त्यो पनि खोसेर ओइराइदिनुहुन्छ कि अब के हो त होइन। अब हेर्दै गर्नुहोस् है त। अब यहाँनिर चाहिँ एकदमै रमाइलो छ के, एकदमै रमाइलो छ होइन। हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू। हो ल हेर्नुहोस् त, अब खोस्नु भएको छ होइन। अब ल हेर्नुहोस् त, ओ ल हेर्नुहोस् त, उतातिर ठेलेर हालिदिनु भयो उतातिर अनि ल ल ल ल ल हेर्नुहोस् त यहाँनिर होइन। ओ हो अब राम सर आउनुभएको छ होइन। यहाँनिर हेर्न सक्नुहुन्छ अब नराम्रो तौरले कुट्नु भयो कि अब मुना म्यामले चाहिँ अब दुईजना बहिनीहरूलाई होइन। अब राम सरले चाहिँ अब नछुट्याउनु भएको भए त अब होइन मार्ने नै रहेछ नि होइन। मुना म्याम त कस्तो एकदमै रिसालु हुनुहुन्छ होइन, हेर्दै गर्नुहोस् है त। ओ अब यतातिर चाहिँ अब रमेश सरको खेतमा चाहिँ अब आलु रोप्ने कुराहरू भइरहेको छन् होइन, उतातिर खेतमा। हो यता राम सरको बुवा चाहिँ आउँदै हुनुहुन्छ होइन, रोडै रोड बाटै बाटो आउँदै हुनुहुन्छ है त।
काका टाढै पुगेर आउनुभयो अनि हातमा पोको पनि बोक्नु भएको छ त।
हो ल
तल श्याम्या पसलमा गएर चिनी किनेर ल्याएको। बुहारीले बारीको पाटो जोत्न गोरु भनेर रहेछ, चिया त खानिदिनु पर्यो।
गोरु जोत्ने मान्छे पाइयो त काका?
परो परो
अघि कमला भाउजू रमेश दाईलाई भन्न आउनु भएको थियो, दाईले भ्याउनु भएन। चतुरे दाईले जोतिनु भयो कि क्या हो?
होइन होइन, कहाँ चतुरीले जोत्नु, रामेले जोत्छ।
रामेले जोत्छ भने राम सरले जोत्नु भएको थियो।
मैले हिजै रामेलाई भनेको थिएँ, आज बिहानै गोरु ल्याएर नारिसक्यो। सायद रामेले गोरु जोत्दैछ भन्ने कमलालाई थाहा नभएर होला, मैले पनि भन्न बिर्सेछु।
अनि राम भाइले मान्यो त काका? राम भाइ मान्ने खालको मान्छे त होइन।
नमानेर सुख, घरमा भएको छोरा मान्छे भनेको त्यो र म मात्रै हो, म बुढो सक्दिनँ। कमला त्यसकी श्रीमती हो, आएर गोरु जोतिदिनु त्यसको पनि त कर्तव्य हो नि। अहिले त बारीको पाटो जोतेर सक्लाइसक्यो होला।
त्यसो हो भने त राम्रै भयो काका। रामदाई आएर जोतिनु भएको भए कमला भाउजू पनि खुसी हुनुहुन्छ।
ल यो त रुँदै पो आउँदैछ।
हो
अनि के भयो तँलाई, कसले के गर्यो?
मुना भाउजूले हान्नुभयो। सुशीला दिदीलाई र मलाई बाटोमा कुट्नुभयो।
तिमीहरूले के गर्यौ र त्यसले हात हाल्यो त?
म र सुशीला दिदी कमला भाउजूको खेतालालाई खाजा पुर्याउन जाँदै थियो। रामदाई कमला भाउजूको बारीमा जोत्न जानुभएको रहेछ। रामदाईलाई रिसमा लिएर आउँदै थिइन्, किन यस्तो गरेको भनेको हामीलाई कुटिन्।
अनि रामले केही भनेन त?
रामदाईले रोक्नु खोज्दा रामदाईलाई एक शब्द पनि बोल्न दिनु भएन। रामदाई नभएको भए मार्ने रहेछन्। धन्न रामदाईले बचाउनु भयो।
हो रमेश सर चाहिँ एकदम तात्तिनु भएको छ है त यहाँनिर होइन।
आज त्यसको जगल्टा उखालेर फाल्न पर्छ।
अब चाहिँ केही होला जस्तो छ है दर्शक वृन्दहरू यहाँनिर होइन।
अब त अति भयो, गाउँको चेलीबेटीमाथि हात हाल्न मिल्छ? आज सुशीला र कवितालाई हानी, भोलि मेरो बहिनीलाई हान्ने।
सही कुरो
अब चुप बसिन्न काका, आज त्यसको जगल्टा उखाल्नै पर्छ।
हुन्दे रमेश, कुकुरले हाम्रो खुट्टा टोक्यो भन्दैमा हामीले कुकुरको खुट्टा टोक्न जान हुँदैन।
हुँदैन, सही कुरो यो पनि,
त्यो रामेको आड पाएर मात्तिक्यो। जबसम्म रामे त्यसको साथमा हुन्छ तबसम्म हामीले उसलाई केही गर्न सक्दैनौँ।
सही कुरो यो चाहिँ एकदमै सही कुरो यो चाहिँ होइन, सही कुरो छ है त, सही कुरो भन्दै हुनुहुन्छ यहाँनिर।
मलाई पनि त घरबाट रुवाउँदै निकाली, मैले केही बोलिनँ। त्यो कहिलेसम्म रामेको काँधमा चढेर हिँड्दिरहेछ हामी पनि हेरौँला।
म नि यही हेर्न चाहन्छु।
त्यसलाई कालले कुतकुत्याएको छ। हुन्थे बाबै, चुप्पो लाएर आफ्नो काम गर, छोडिदे, त्यस्ताको कुरै नगर।
हो
कहाँ त्यसो भनेर हुन्छ, त्यसलाई त्यसै छोड्नुहुन्न, हामीलाई कुटेकी चाहिँ। म त गएर काकालाई भनिदिन्छु।
सही कुरो।
त्यसै अर्कालाई कुट्न पाइन्छ, जहिले कुट्छु नि हुन्छ हुन्छ भनेर छोडिदिन्छु र भने अब त अति भइसक्यो, त्यसलाई त्यसै छोडिदिन्छु।
हो दर्शकवृन्दहरू यहाँनिर चाहिँ कविता बहिनी चाहिँ होइन अब म कहाँ छोड्छु र होइन, अब गएर काकालाई भन्छु होइन, ठिक नगरी भएन यताउता त्यस्तै भन्दै भन्दै जानुभएको छ होइन। यतातिर अब राम सरको बुवा चाहिँ अब यता आउनुभएको छ होइन। अब चियाको लागि चाहिँ अब चिनी र चियापत्ती ल्याउनु भएको होला होइन, अब खेतालाको लागि खेताला छ भनेर होइन। अब यहाँनिर हेर्नु सक्नुहुन्छ होइन। अब अनि उतातिर अब रमेश सर, अनि उतातिर रमेश सरको बहिनी, अनि उतातिर दुईजना खेतालाहरू गाउँतिरको हुनुहुँदो रहेछ होइन। अब उतातिर आलुहरू खन्दै गोड्दै हुनुहुन्छ होइन दर्शकवृन्दहरू। अब एकदमै रमाइलो छ कि यो सिरियल चाहिँ होइन। अनि हजुरहरू चाहिँ यो मेरो च्यानलमा चाहिँ फर्स्ट टाइममा हेर्दै हुनुहुन्छ भने फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने होइन, यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिँदै गर्नुहोला दर्शकवृन्दहरू होइन। अनि अब पछि पछि चाहिँ के हुन्छ त होइन, अब हेर्दै गर्नुहोस् है त। अब यहाँनिर चाहिँ अब के कविता म्यामले, कविता बहिनीले चाहिँ अब म काकालाई भनेर चाहिँ अब ठिक नगरी छोड्दिनँ, म छोड्दै छोड्दिनँ भन्नुभएको छ होइन। के अब मुना म्यामलाई चाहिँ अब त्यो कविता बहिनीले चाहिँ ठिक गर्नुहुन्छ त अब घरमा भनेर होइन। अब हेर्दै गर्नुहोस् है त। अब अनि हजुरहरूलाई चाहिँ अब के कस्तो लाग्छ त होइन, के कस्तो लागिरहेको छ सुरुदेखि अहिलेसम्म यहाँसम्म हेर्दाखेरि चाहिँ होइन, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया चाहिँ दिँदै गर्नु होला दर्शकवृन्दहरू होइन। यो सिरियल चाहिँ एकदमै रमाइलो छ के, हेर्दै गर्नुहोस् है त, अन्तिमसम्म हेर्दै गर्नुहोस् दर्शकवृन्दहरू होइन, एकदमै रमाइलो छ। हो रात परेको अवस्था, घाम डुबिसकेको छ होइन, अँध्यारो रात हो। यता छाप्रो छ होइन। यतातिर चाहिँ अब राम सरको बुवा चाहिँ चिया खाँदै हुनुहुन्छ होइन, अब बसेर। अब उताबाट कमला म्याम निस्किनु भएको छ भित्रबाट होइन। हो ल हेर्नुहोस् त कस्तो न्याउरो अनुहार लगाएर निक्लिनु भएको छ होइन
बुवा, मैले खाना बनाएर राखिदिएकी छु।
बुबा।
सुशीला नानी रमेश दाइकोमा जानुभएको छ, आइपुग्ने बेला भयो। खाना खानुहोस् है, मलाई पर्खिनु पर्दैन।
यो साँझको बेलामा कता जान लागेको?
कता
अनुहार पनि न्याउरो देउछु, के हो तिमीलाई?
केही पनि भएको छैन बुवा, म ठिक छु। म कविता नानीको घर गएर आउँछु, आउँदा अबेर हुन्छ, मलाई नपर्खिनुहोस् है।
खाना खाने बेलामा पर्दैन जान, भोलि जानु। खाना खान छोडेर साँझको बेलामा अर्काको घरमा किन जानु?
हो किन जानु, यो पनि सही कुरै हो।
होइन बुवा, नग्गै नहुने काम छ। कविता नानीले एकछिन जसरी भए पनि आउनु भन्नुभएको छ। मलाई खासै खान मन पनि छैन। अनि सुन्नुहोस् त बुवा, औषधि समयमै खानुहोस् है, फेरि दमले च्याप्छ।
हो
मैले एक गिलास दुध राखिदिएकी छु, औषधि खानासाथ दुध खानुहोस् है, नत्र कमजोर बनाउँछ। म आउँदा ढिला हुन सक्छ, मलाई नपर्खिनुहोस् है, तपाईँहरू सुत्दै गर्दा हुन्छ।
हो दर्शकवृन्दहरू यहाँनिर चाहिँ अब कमला म्यामले चाहिँ कस्तो कुरो गर्नुभएको छ होइन। अब मलाई चाहिँ नपर्खिनु होला, अब तपाईँ चाहिँ अब खाना खाएर औषधि खानु होला अनि दुध खानु होला होइन, नत्र भने कमजोरी गराउँछ, मलाई चाहिँ नपर्खिनु होला भनेर चाहिँ भन्नुभएको छ होइन। अनि यता फरक्क फर्केर चाहिँ अब एकदमै आँखाबाट चाहिँ आँसु झार्नु भएको छ होइन। अब यहाँनिर चाहिँ अब कमला म्याम चाहिँ के अब कता चाहिँ जान लाग्नु भयो हो त होइन, के कविताको घर जान लाग्नु भयो या अन्त्य होइन, के हो? अब यसो हेर्दाखेरि त अब होइन जस्तो छ होइन। अब हेर्दै गर्नुहोस् है त, अन्तिमसम्म हेर्नु होला, एकदमै रमाइलो छ है दर्शकवृन्दहरू यो सिरियल। ल हेर्नुहोस् त। हो अब बुवाको मनमा परिसक्यो होइन, अब कता जानु लाग्यो के हो भन्ने होला होइन। अब बुहारीले यसो भनी मलाई अब कता जानु लाग्यो के हो कि होइन भनेर चाहिँ सोच्दै हुनुहुन्छ होला होइन। हो अब यता कमला म्याम चाहिँ होइन अब हिँड्दै हुनुहुन्छ होइन, अँध्यारो रातमा हिँड्दै हुनुहुन्छ होइन। अब छेउछेउ बाटै बाटो, घरको छेउछेउ हिँड्दै हुनुहुन्छ है त। ल हेर्नुहोस् त, ओ
म कमलासँग नभएर मुनासँग बस्छु। मेरो लागि कमला भन्दा मुना प्यारी छ। कमलाले मेरो ज्यान मार्ने उद्देश्यले हमला गरी।
अबदेखि मेरो आँगनमा पाइला टेकिस् भने तेरो खुट्टा भाँचिदिन्छु। खुरुक्क रामलाई डिभोर्स they, नत्र त मेरो हातबाट मर्छेस्।
ल हेर्नुहोस् त दर्शकवृन्दहरू, अब यहाँनिर के हुन लागेको छ
मलाई तिमीसँग जिन्दगी कटाउनु छैन। खुरुक्क यो डिभोर्स कागजमा हस्ताक्षर गरेर आफ्नो बाटो लाग्नु।
दर्शकवृन्दहरू। यहाँनिर चाहिँ अब कमला म्याम चाहिँ होइन अब कविता नानीको घर जान्छु भनेर चाहिँ अब पुरा यो भिरतिर पो आउनुभएको छ होइन। अब यो पहिलेको कुराहरू राम सर र त्यो मुना म्यामले गरेको त्यो कुराहरू होइन एकदमै सम्झिँदै सम्झिँदै चाहिँ होइन अब भिर अगाडि आउनुभएको छ होइन। अब चाहिँ के हो त, अब मुना म्याम के यो भिरबाट खस्नुहुन्छ त या बचाउनुहुन्छ त होइन? अब हेर्दै गर्नुहोस् है त। अब यहाँनिर चाहिँ या राम सरले बचाउनुहुन्छ या अब के हुन्छ त यहाँनिर होइन। अब मैले पनि अब हेर्दैछु यो सिरियल होइन, अब हेरिरहेको छु होइन। अब यहाँनिर चाहिँ के हुन्छ त होइन, एकदमसँगले अब हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू। एकदमै रमाइलो छ यो सिरियल चाहिँ होइन। अब यहाँबाट चाहिँ झर्नु लागेको चाहिँ एकदमै नरमाइलो लागिरहेको छ होइन, हेर्दै गर्नुहोस्। अनि हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, जहाँबाट हेर्दै हुनुहुन्छ होइन, ठाउँको नाम लेख्दै गर्नुहोला अनि जिल्लाको नाम पनि लेख्दै गर्नुहोला दर्शकवृन्दहरू। अब हेर्दै गर्नुहोस् है त। अब यहाँनिर चाहिँ अब के हुन्छ त है त दर्शकवृन्दहरू।
मरे पनि बाँचे पनि मलाई कुनै मतलब छैन।
जसको लागि भनेर यत्रो सङ्घर्ष गरेर बसे उसैको लागि बोझ भएर बाँच्नुको के अर्थ र? राम नै कमलाको जिन्दगीमा नभएपछि कमलाको के महत्त्व रहन्छ र?
ल हेर्नुहोस् त,
यस्तो जिन्दगी जिउनु भन्दा मर्नु नै बेस।
हो राम सर हुनुहुन्छ होइन,
मलाई छोडिदिनुहोस् राम, म मर्न चाहन्छु। म तपाईँको जिन्दगीमा गाह्रो भएर बस्न चाहन्न। मलाई छोडिदिनुहोस्, म मर्न चाहन्छु। तपाईँ त मलाई घृणा गर्नुहुन्छ होइन, किन बचाउन आउनुभयो? छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस् राम।
मर्न त्यति सजिलो छैन कमला। मर्नु मात्र समस्याको समाधान होइन। यहाँ मैले जे गरेको थिएँ त्यो सबै मेरो बाध्यता हो। रामले जति पहिला माया गर्थ्यो अहिले पनि कमलालाई त्यति नै माया गर्छ। मेरो कुरा ध्यान दिएर सुन।
मलाई केही पनि सुन्नु छैन। तपाईँ परिवर्तन भइसक्नुभयो।
यहाँनिर हेर्नुहोस्,
मलाई बाँच्न मन छैन, मलाई मर्न दिनुहोस्। छोड्नुहोस् मलाई, छोड्नुहोस्, छोड्नुहोस्,
कमला, कमला मेरो कुरा सुन भने, कमला मेरो कुरा सुन भने, कमला
ल हेर्नुहोस् त यहाँनिर हो।
छोडिदिनुहोस् मलाई।
यो सब मैले तिमी बाह्र सुशीलालाई बचाउनको लागि गरेको थिएँ। तिमी किन मेरो कुरा सुन्न चाहन्नौ? खासमा कुरो यस्तो भएको थियो।
ल ओ अब यहाँनिर चाहिँ होइन,
जति बाँच्नु थियो बाँचिसके। अब भोलिसम्ममा कमला, रामको बाउ र सुशीला मर्नेछन्। त्यसपछि मात्र रामले आफ्ना मर्दाको पीडा कस्तो हुन्छ महसुस गर्नेछ। आमा, म हाम्रा अपराधी कसैलाई पनि बाँकी राख्दिनँ, एक एक गरेर मारिदिन्छु। त्यसपछि मात्र यो मनलाई शान्ति मिल्छ।
तैँले ठिक भनिस् छोरी, रामेका सन्तान सबै मारिनुपर्छ।
हो
त्यसपछि मात्रै हामीलाई शान्ति मिल्नेछ। आफूले गरेको पहिलो गल्तीको सजाय बापत त्यसले बाउ, कमला र बहिनीलाई गुमाउनु पर्नेछ।
हो दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ राम सरले चाहिँ के त्यस्तो अब होइन त्यहाँनिर दुर्गा आमा र मुना म्यामको जिन्दगीमा उनीहरूको अब हुन्छ नि अब जिन्दगीमा त्यस्तो समस्या घटिदिएको थियो त होइन। अब के हो त अब त्यो के कस्तो गल्ती गरिदिनु भएको थियो त होइन, त्यसरी अब सजाय दिनुपर्छ होइन अब भनिरहनु भएको छ होइन। अब यो के हो त, मैले अलिक बुझ्न सकिरहेको छैन कि यहाँनिर होइन। अब राम सरले चाहिँ के गल्ती गरिदिनु भएको थियो त तिनीहरूको होइन। अब हेर्दै गर्नुहोस् है त, अब यहाँनिर चाहिँ के हुन्छ त। अब राम सरले अब के चाहिँ गल्ती गर्नुभएको थियो त पहिले होइन। अब राम सरले नि सुन्नुभएको रहेछ होइन, अब यो यस्तो रहेछ र पो अब राम सरले पनि अब त्यस्तो गर्नुभएको रहेछ त होइन। अब छुट्याउनु अलग गर्नुभएको रहेछ होइन। अब हेर्दै गर्नुहोस् है त, अन्तिमसम्म हेर्नु होला, एकदमै रमाइलो छ है दर्शकवृन्दहरू।
त आजै जा, आजै जा र भोलि गएर विष हालेर त्यसको परिवारलाई मारिदे।
हो
त्यसका प्यारा प्यारा परिवार जति सबै सकिनु पर्यो। ती तीनजना त खुबै त्यसका प्यारा हुन् क्यारे।
तपाईँले ठिक भन्नुभयो। जसरी भए पनि जति सक्दो छिटो रामको परिवार मर्नु पर्यो। यदि मुनाले सकिन भने यो कुरामा म अगाडि सर्नेछु।
अहिले तिमी मौन रहनु। यो साराका सारा काम मुनाले गर्नेछ। ल छोरी, यो विशेष प्रकारको विष हो। यसबाट कुनै गन्ध आउँदैन। तैँले खिर पकाएर ती तिनैजनालाई यही खिरमा यो विष हालेर
ल हेर्नुहोस् त दर्शकवृन्दहरू, यहाँनिर दर्शकवृन्दहरू अब यहाँनिर चाहिँ अब मुना म्यामले चाहिँ अब त्यो विषादी चाहिँ होइन अब ल्याइसक्नु भएको छ क्या त्यो डब्बा होइन। अब त्यो अब भोलि नै गएर चाहिँ अब खिर पकाएर चाहिँ त्यसमा यो हाल्दै र तिनीहरू तिनैजनालाई मार्दै भनेर चाहिँ अब मम्मीले भन्नुभएको थियो। अनि त्यसपछि अब मुना म्याम चाहिँ निस्किसक्नु भएको छ त्यहाँ माइतीबाट होइन, अब घर जाँदै हुनुहुन्छ होइन। अब यहाँनिर चाहिँ अब त्यही भएर यही कारणले चाहिँ अब उता राम सरले चाहिँ अब त्यस्तो गर्नुभएको रहेछ होइन। जे गर्नुभएको छ राम सरले चाहिँ एकदमै धेरै राम्रो गर्नुभएको छ होइन। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ त होइन, जस्ताको त्यस्तै सुझाव सल्लाह कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला दर्शकवृन्दहरू होइन। अब हेर्दै गर्नुहोस् है त, अन्तिमसम्म हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, एकदमै रमाइलो छ। हो यो ल हेर्नुहोस् न।
यस्तो भएको थियो। मेरो नजिक भएका सबैजनालाई मार्ने योजना थाहा पाएर मैले बा, तिमी र सुशीलालाई रुखो व्यवहार गरेर घरबाट निकालेँ। मैले यति नगरेको भए तिमीहरूलाई बचाउन सक्दैनथेँ। दुर्गा आमा र मुनाले हाम्रो परिवारलाई किन मार्न खोज्दैछन्, मैले त्यो पत्ता लगाउन सकेकै छैन। तिमीहरूलाई बचाउनको लागि म मुनाको नजिक भएको नाटक गरेर मुनाको एक एक योजनाहरू विफल पार्दैछु। यो कुरो बुबालाई पनि थाहा छ। अहिले बुबाले पनि नाटक गर्दै हुनुहुन्छ। अहिले तिमी यहाँ आएको कुरा पनि मलाई बुबाले भन्नुभएको, त्यही भएर म तिम्रो पछि पछि लाग्दै यहाँसम्म आएको हो। सही समय आएपछि यो सबै कुरा तिमीलाई भनौला भन्ने सोचाइमा थिएँ राम र कमलाको सम्बन्ध त्यति कमजोर छैन। कसैले उकासेको भरमा रामले कमलालाई छोड्दैन। राम सास हो भने कमला शरीर हो, राम मुटु हो भने कमला धड्कन हो। राम र कमला एक अर्कामा परिपूरक छन्। रामले आफू मरेर भए पनि कमलालाई बचाउँछ। जबसम्म म यो कुराको जरोसम्म पुग्दिनँ तबसम्म मैले यो लडाइँ जित्न सक्दिनँ। मैले यो लडाइँ जित्नको लागि कमलालाई रामबाट अलग राख्नुपर्ने हुन्छ,
हो।
नत्र यिनीहरूले तिमीलाई निशानामा पार्छन्। अब राम र कमला एक अर्काको लागि शत्रु जस्तै भएर बस्नेछन्। त्यसको लागि कमलाले मलाई साथ दिन्छ। मलाई यो लडाइँ जित्नको लागि साथ त दिन्छौ नि कमला?
राम।
हो। हो। क्रमशः दर्शकवृन्दहरू, हजुरहरूले यो बुहारी भाग 204लाई त अब पुरै अन्तिमसम्म हेरिहाल्नु भयो होइन। हजुरहरूलाई के कस्तो लाग्यो त? जस्ताको त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनलाई चाहिँ नभुल्नु होला, दिँदै गर्नुहोला दर्शकवृन्दहरू होइन। अनि हजुरहरू चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ होइन, जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट त्यहाँको ठाउँ अनि कुन जिल्लामा हो होइन, जिल्लाको नाम पनि स्पष्टसँग लेख्नु होला दर्शकवृन्दहरू होइन। अनि अब यो भाग चाहिँ, यो बुहारी भाग चाहिँ होइन, मैले सुरुदेखि यहाँसम्म हेर्दाखेरि चाहिँ एकदमै मलाई रमाइलो लागेको छ होइन। अब यहाँनिर चाहिँ अब अघिल्लो योभन्दा अघिल्लो भागहरूमा त अब राम सरले चाहिँ कमलालाई चाहिँ एकदमै धेरै घृणा गर्नुभएको थियो होइन। अनि बहिनी अनि राम सरको बहिनी अनि बुबालाई चाहिँ एकदमै धेरै घृणा गर्नुभएको थियो होइन। लास्टमा चाहिँ यो चाहिँ अब नाटक रहेछ होइन। यसो अन्तिमसम्म हेर्दाखेरि चाहिँ अन्तिममा मात्रै थाहा भएको छ होइन। अब कसरी थाहा भयो होइन, थाहा त हुँदैन थियो होला होइन। अब कमला म्याम चाहिँ मर्नलाई जानुभएको थियो होइन, त्यही कारणले चाहिँ थाहा भएको छ दर्शकवृन्दहरू होइन। यो त सबै नाटक रहेछ। अनि अब उतातिर चाहिँ अब मुना म्यामले चाहिँ अब होइन, मुना म्यामलाई चाहिँ अब उतातिर दुर्गा आमाले चाहिँ पुरा विष चाहिँ दिनुभएको छ होइन। रामसँग हुने सबै रामको परिवार सबैलाई चाहिँ अब यहाँ खिर पकाएर चाहिँ यो हालेर दिए अनि सबैलाई मारिदिए भनेर चाहिँ दिनुभएको थियो होइन। अनि उता कमला उता मुना म्याम पनि आउनुभएको थियो होइन। अनि त्यही देख्नुभएको थियो। त्यो अनुसारले चाहिँ राम सरले चाहिँ अब आफ्नो बहिनी अनि बुबा अनि कमलालाई चाहिँ अब त्यो छाप्रोमा हालिदिनु भएको रहेछ, अलग गरिदिनु भएको रहेछ दर्शकवृन्दहरू होइन। जे होस् राम सरले चाहिँ एकदम सही गर्नुभएको छ होइन। यो विषयमा चाहिँ एकदमै राम्रो गरेको हो राम सरले भन्ने जतिले चाहिँ होइन। कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला दर्शकवृन्दहरू। अनि त्यसपछि चाहिँ मलाई एकदमै रमाइलो लागेको छ यो सिरियल चाहिँ होइन। म चाहिँ हरेक भाग सुरुदेखि अन्तिमसम्म हेर्ने गर्दछु होइन। अनि त्यसपछि मात्रै म रियाक्सन बनाउने प्रयास गरेको हो दर्शकवृन्दहरू होइन। अनि मैले यो रियाक्सन गर्दाखेरि चाहिँ के कस्तो घटी कमी भएको छ, के भइरहेको छ होइन, हजुरहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन। म चाहिँ त्यो सच्याउँदै जानेछु दर्शकवृन्दहरू होइन। अनि अब हुन्छ दर्शकवृन्दहरू, अब एकदमै रमाइलो लाग्यो होइन, एकदमै राम्रो लागेको छ। अनि हजुरहरू कहाँबाट हुनुहुन्छ होइन, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोहरू होइन, त्यो पनि लेख्दै गर्नुहोला कमेन्ट बक्समा दर्शकवृन्दहरू होइन। अनि यो भिडियोलाई चाहिँ एकदमै धेरै लाइक गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला दर्शकवृन्दहरू होइन। अनि सेयर पनि गरिदिनु होला दर्शकवृन्दहरू होइन, एकदमै एकदमसँगले होइन। अनि अब हजुरहरूले त त्यतिकै उत्तिकै हजुरहरूले त मलाई एकदमै धेरै मन पराउनु भएको छ, माया गर्नुभएको छ मैले हालेको भिडियोहरू, रियाक्सन भिडियोहरू होइन। यो म चाहिँ मैले OSR YouTube च्यानलबाट ल्याएर हाल्ने गर्दछु बुहारी भाग सिरियलहरू अनि अन्य भिडियोहरू पनि दर्शकवृन्दहरू होइन। हुन्छ दर्शकवृन्दहरू, अर्को भागमा भेटौँला होइन। अनि हजुरहरूले अन्तिममा म भन्न चाहन्छु, हजुरहरूले चाहिँ हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो च्यानललाई चाहिँ एक सब्सक्राइब गरी हामी सँगै जोडिनु होला, एक सब्सक्राइब गर्नु होला अनि छेउमै रहेको बेल आइकनलाई पनि दबाउनु होला दर्शकवृन्दहरू होइन, ताकि मैले हालेको भिडियोहरू चाहिँ हजुरहरूको मोबाइलमा आउने गर्दछ होइन, नोटिफिकेसनको मार्फत होइन। अनि ब्राउज फ्युचरको मार्फत चाहिँ एकदमै अगाडि आउने गर्दछ दर्शकवृन्दहरू होइन। यस्तै यस्तै बुहारी भागहरू, सिरियलहरू अनि अन्य भिडियोहरू पनि म हाल्ने बनाउने प्रयास गर्नेछु दर्शकवृन्दहरू। हुन्छ दर्शकवृन्दहरू, अर्को भागमा भेटौँला। हुन्छ, अहिलेको लागि चाहिँ ओके, बाई।